मिस्टर लामा चाहिँ लगेज हाल्दै हुनुहुन्छ। ढोग्नु भाग्यमानी हुनु।
नमस्कार गर्नु।
राख्नु भएको थियो।
केही ल्याउनु पर्ने पनि थिएन, यहीँ छँदैछ सबै।
एक पैसा पनि नजिती बसेको।
साथीहरू, अहिले चाहिँ ससुराली घर जाने बाटो चाहिँ ओ my God, विदेशको जस्तै भएछ। के कुरा भेटेछ भन न।
मैले भेटेको छु, टिकटकतिरै केही भेटेको छु।
ल साथीहरू, म चाहिँ आज अब फर्स्ट टाइम ससुराली जाँदैछु अनि I'm so happy guys. ससुराली जाँदैछु आएर। यो चाहिँ हाम्रो उर्लाबारी बजार, उर्लाबारी बजार चाहिँ यस्तो छ है।
मिस्टर लामा चाहिँ लगेज हाल्दै हुनुहुन्छ साथीहरू। यो लगेजमा चाहिँ कोसेली चाहिँ होइन कि हाम्रै लुगा मात्र दिएछ। आयो ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेडे ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भन्ने दिन पनि आएनन् साथीहरू खास चाहिँ।
केमा थियो
साथीहरू, यतिखेर चाहिँ हामीहरू जाँदैछौँ होइन, तर एउटा कुरा भएको छ। कुनै समयमा यो मिस्टर लामाले मलाई मैले सम्पत्ति जोड्दाखेरि लगभग एक वर्ष टर्चर दिनुभएको थियो। एउटा कुरा भेटेको छु क्या, अब एक वर्ष टर्चर खानु।
के कुरा भेटेछौ भन न त,
मैले भेटेको छु, टिकटकतिरै केही भेटेको छु।
भन न त के भेटेछौ?
तपाईँहरूको दाइ हेर्न जति सोझो देखिन्छ नि त्यति चाहिँ होइन।
सोझो पनि हुनु हुँदैन धेरै होइन अङ्कल, मान्छेले हेर्छ है, हो कि होइन भन्नु त?
राम्रो कुरामा त हुनु पर्यो नि होइन अङ्कल?
ल हामी चाहिँ जाँदैछौँ ससुराली, सर र र र र र हावा खाँदै। ल हिँड नि त त्यहीँ। यस्तो छ है हाम्रो उर्लाबारी चाहिँ। ल हामी चाहिँ अटो चढेर जाँदैछौँ। सर र र र र र र ससुराली जाने हो, भालेको मासु खाने हो, ससुराली जाने हो, भालेको मासु खाने हो।
अहिले मम्मीलाई
या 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 सालीसँग मस्की मस्की नाच्ने हो। ल साथीहरू, हामी चाहिँ ससुराली जाँदैछौँ, ससुराली जाँदैछौँ, ससुराली जाने हो, भालेको मासु खाने हो, सालीसँग मस्की मस्की नाच्ने हो होइन। ल यहाँ चाहिँ अब यसो कोसेलीहरू किनमेल हुँदैछ। यस्तो छ है यतातिरको बजारहरू चाहिँ। यो चाहिँ उर्लाबारी मङ्गलबारी भन्छ। साथीहरू, अहिले चाहिँ ससुराली घर जाने बाटो चाहिँ ओ my God, विदेशको जस्तै भएछ, विदेशको जस्तै। हेर्नु न, पुरा लाइट साइट लगाएर दुईपट्टि यति राम्रो बाटो भएछ है, विदेशको बाटो जस्तै भएछ त है अङ्कल। च्याट्टसँग। अब यो पिच राम्रो भएको भए चाहिँ अलिक लङ टाइम बस्थ्यो। ल यति राम्रो बाटो बनेछ, ओ my God. हामी चाहिँ यता छौँ।
सो साथीहरू, हामीहरू चाहिँ फाइनल्ली घर आइपुग्न आँट्यौँ है।
वेट भयो,
घर आयो, घर आयो, सारा घर आयो, आमामामामा भइहाल्यो।
भइहाल्यो नि, यतिको बाटो आयो कि
को आयो, को छ बाटोमा, को छ?
रोमन रहेछ।
दुइटै स्कुटर पनि निकालेको रहेछ, बाइक पनि निकालेको रहेछ। आमामा लु, feeling excited,
Feeling so excited.
आमा आउनुभयो, आमा आउनुभयो, आमा कहाँ आयो,
कहाँ यो हेर, घरमै पुगेछ त ऊ त। के भन्छ?
को आयो? हेर न राम, हेर त।
हिँडेको हिरो पल्टेर
नि
घर आयो भनेर खुसी भएको हो।
जाऊ
ओर्लिनु पर्छ कि बोल्दैन, ओर्लिनु पर्छ कि बोल्दैन, ओर्लिनु पर्छ कि बोल्दैन,
राम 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 राम। बल्ल घर आइपुग्यो भन्ने भयो मेरो डल्लीलाई। अब आमालाई पनि भेट्छु भन्नु।
ओर्लिनु पर्छ कि बोल्दैन।
हाँस्य पो त राम्रे, हित्का छोडेर डल्लु माया।
को थियो?
ससुराली जाने हो।
ल ल
निकाल्नु न यो चाहिँ पहिला, यो चाहिँ निकाल्नु न, बाटो हुनु परेन खाली, बाटो खाली गर्नु परेन।
ल न,
फेरि हाँसिदेऊ,
निकाल
के हो यो?
फेरि हाँसिदेऊ त। ए गर्देऊ न,
ए सारा कहाँ आइपुग्नु भयो?
के हो यो? क्यामेरा हो?
निकाल न त्यो
हेलो भाइ, हेलो भाइ।
हाँसिदेऊ सानो।
आमामामा हेर्न घर आएर राम राम। अनुहार अँधेरी भएर नि, अँधेरी भएर अँधेरी मत्थ परेर गई।
ला त मैले यो बोक। कति दिन पो हराइद नि?
थुप्रो उहाँ रथ परेर रिसाएर नि उहाँ थिएँ नि। कहाँ आयौँ? यस्तो बाटो देख्नु भएको थियो कहिले?
विदेशको जस्तो बाटो बनेछ, विदेशको जस्तो बाटो बनेछ है साथीहरू ससुराली घरमा चाहिँ।
भिनाजुलाई त अर्कै ठाउँमा जस्तो लाग्यो होला है।
भाइ चाहिँ धमाधम सामान झिक्दैछ बिचरा।
मेरो सालो भाइ
ह्यान्डसम छ भन्नु न।
ह्यान्डसम छ। के भन्छ त्यो अङ्कल हो?
अङ्कल होइन हजुर। भाइ के हो स्कुटर बाइक पुसेको? स्कुटर पनि पुसिस्?
स्कुटर पुसेको छैन नि तँ
उसलाई उता कति के कति हो हिसाब किताब?
ए दिन्न। अङ्कल कति भयो?
हजुर हेर्दा मैले कस्तो चम्काइने त, मैले दामी चम्काएँ न।
कति पो लाजा राम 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 अङ्कल।
ल ल ल, यस्तै हो नि त होइन, परदेशबाट आएको। ओ हरिदाई नमस्कार। हजुर कस्तो नचिन्नु हो, किन नचिन्नु हो?
कहाँ जान आँटेको?
होइन, बुवालाई मङ्गलबार लगेर आयो कि सबै हिलो लगाएर पुसेको त।
ए हेर भाइ कस्तो दामी क्वालिटी आयो।
आछि घुम्नु आउने पो रहेछ त यो त।
यसो गरौँ, कस्तो सजिलो खालको छ नि।
राम्रो भएछ त, यसमा भ्लग गर्नु मजा आउँछ।
यो चाहिँ ठिक छ, यो चाहिँ ठिक छ नि त होइन?
बोक्नु पनि।
बोक्नु पनि सजिलो। त्यो अर्को त मुलाङ मलाई मन लागेन क्या।
अब म पनि बाइकमा गोप्रो हालेर भ्लगिङ गर्नु। क्या दामी देखिन्छ नि यहाँले त झन्।
गोब्रोको राम्रै आउँदैन भाइ।
यहाँ रे कस्तो दामी देखिन्छ यहाँ यस्तो।
गोब्रोमा यो गोब्रो होइन नि त।
ए घुमाउँ न, कसरी घुम्छ यो?
यहाँ 3 खेप थिच्नु, 3 खेप हो, 1 2 3।
यहाँ हेरे क्या दामी देखिन्छ क्या यसरी भ्लग गर्दाखेरि।
अनि त्यो बाँध्नु कसरी?
ड्याङ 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 ड्याङ।
यो गोब्रो होइन नि त।
होइन, कस्तो दामी देखिन हेर्दै कुदेको यस्तो बेलामा कुद्दा कस्तो दामी देखिन्छ।
ए मम्मी हुनुहुन्न?
हुनुहुन्छ सबै कस्तो दामी देखिँदो रहेछ यार बाइकलाई पनि। यो लगेर जाऊँ न ल,
एकदम
कोपिला दिदी आइसक्यो, लु जाउँ। यस ल
मैले लगिदिन्छु ल।
गाउँको मुहारै चेन्ज भएछ नि।
बिही टिपेर आइ जस्तो छ हाम्रो दिदी।
टिकटक त धेरै हेरेँ म पनि भेटेँ।
हरि दाजु
बसेर जानुहोस्
के भयो हरि दाजु? ढोग्नु भाग्यमानी हुनु,
नमस्कार गर्नु खोइ गरे
बुवा नै हुनुहुन्न।
दिदीलाई पनि
खै ल्याउनु न त, म नि नमस्कार गरिदिउँ।
होइन, भाग्नु हुँदैन है। यो त पहिलेदेखिको नियम हो। त्यही त भन्दै आउनु हुँदैछ।
नमस्कार बुवा।
बुवा पनि आउनुभयो।
लु खै एकचोटि ढोगौँ न त।
यत्रो के गर्नु हो यो छत्रीलाई किन
के भन्छ अब?
सट्ट नमस्ते भन्दा सकिहालिन्छ नि हैरान।
नमस्कार सबैजना साथीभाइहरूलाई, बुवा मम्मी हरि दाजुलाई पनि।
ल सबैजनालाई
मेरो बस्न हरि दाजु।
हरिबाबु बस्न हौ भित्र।
ल फाइनली आउनुभयो उहाँ, नानी खुसी भएर फेरि।
आज सभापति हरिलाई बनाइदिउँ न त।
सभापति किन यहाँ बुवा नै भन्नुहुन्छ नि अब हेड चाहिँ तपाईँ भन्नु न, यहाँ
होइन,
कस्तो लागिरहेको छ त?
बस्नु न ज्वाइँ, यता बस्नु।
ह्याप्पी।
बस्नु उहाँलाई चाहिँ लुगा लागेको छैन, कहाँ टिकटक बनाउने?
कता
ए के हरिदाजु कस्तो राम्रो यो नेमार जस्तै देखिरहेको छ।
नराम्रो लुगामा राम्रो आउँछ फोटो, गनिएर बस्यो भने नराम्रो आउँछ क्या।
हामी चाहिँ
रोमी चाहिँ क्या लजाइराख्नु भएको, जहिले लजाउनुहुन्छ ज्वाइँ आएपछि।
यो मम्मी ल
अब कोसेली
आमाको कोसेली आयो।
थोरै थोरै
उता छ होला विदेशको चक्लेटहरू हो त्यही होइन।
कहाँ? खै यहाँ के के पऱ्यो त्यहाँ।
आमामामा, बल्ल बल्ल ऊ घर आएर
आजै हो काठमाडौँबाट?
होइन नि, हिजै आएको।
हेर त खुसी भयो कि
हिजै आएको, हिजै आएको।
के गर्दै रहेछ है आमालाई?
नानीलाई आमाले पनि
अब इमोसनल भइसक्यो।
राम्रो राम्रो राम्रो।
उडेर पो आउँछ त।
उलारीको आमासँग त आमामामा बल्ल आइपुगेँ म, अनुहारै बेग्लै भयो नि हो लु त।
मैले बोलायो भने खतरा आइहाल्छ।
लुटी भइदियो नि। अब त उसको बाबाको वास्ता छैन नि।
पङ्खा लगाएको हुन्छ, त्यहीँ खेल्दै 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 खेल्दै
मैने।
कहाँ गएको थियो टुल्लु?
आमालाई हेरेको फेरि त्यो चली गला त,
निकै दिन भयो नि हजुरआमा नातिनीको।
फेरि त्यो चली गला त।
डुल्दा डुल्दा गला आयो।
को रहेछ? मसँग आइज त कान्छी, म बोलाउँछु, आउँछ कि आउँदैन। आनु आनु नानी नानी आऊ।
ऊ जोसँग पनि आउँछिन्।
अघि एउटा मान्छेले चस्मा मन पराइछ कि, लु चस्मा लाउ न त भनेर लगाइदिएको कि समाएर पो लगाइ बस्छु।
कहाँ गएको थियो?
भोलि त आउँछ।
कता
कता गएको थियो?
के खायो?
ओ गुन्द्रुक बेराङ।
मान्छेले सबैले त्यही भन्छ। बाबुलाई के भन्नु, गोठ नबनाउनु।
भइहाल्यो अब।
मैले पनि त्यही भने,
नि उसको फुल।
अरू निक्लिन्न त बुढाले गर्दैनन्।
लु निक्ल, लु तिमीहरू निक्ल, यहाँ गाई बस्नु पस्नु भएन, बाख्रा पनि पस्नु भएन।
होइन। हुँदैन नि। बेलुका ड्युटी लागेको कहाँ सुन्नु अहिले।
यहाँ एउटा अब गेट चाहिँ बनाउँदै रहेछ नि।
छ अब बनाउने।
त्यो के गर्नुपर्छ भने त्यो सबै भिर बनाइदिनुपर्छ क्या। त्यहाँदेखि बरु त्यो बाँस
अघि दिउँसो अघि ससुराली आएर फर्स्ट यहाँ चेस खेल्दै हुनुहुन्छ है। उता हाम्रो मम्मी नानीलाई खुवाउँदै हुनुहुन्छ। अब यहाँ के छ त? केही छैन।
यसले के को चेस खेल्छ यो दर्जीले? मार्नु त मार्छ।
ए नखाने।
बाबा म पनि खाने
ल ज्वाइँलाई मेजमान भएपछि के हो? सुँगुरको मासु, भैँसीको मासु, दाल, थकाली चामलको भात।
थकाली चामलको?
अँ।
के हो थकाली चामल भने?
त्यही हो।
यो त बासमती भयो त।
थकाली हौ।
छैन आज यो कति निकै बेर पो भयो त नसुतेको।
यसलाई यहाँ नयाँ अनि हुँदैन त चामल। अँ बासमती त बासमती नै हो। यहाँ त चाहिँ हेर्नु।
थकाली बासमती।
मम्मी यहाँ हेर्नु, ज्वाइँले मलाई नयाँ क्यामेरा ल्याइदिनु भयो। यस्तो यस्तो घुम्छ यहाँ, यस्तो घुम्छ। देखेको यस्तो सामान?
अह, मैले त देखेको थिइनँ त। यो के हो?
This is camera.
म त माथि भिरतिर यसो ठोट्ने खाम जाँदाखेरि कालो कालो त्यो के पो अरे माल सापराहरू पो हुन्थ्यो।
होइन, त्यो अर्को ल्यायो न, किन भात पसेको मलाई? म खान्छु खान्न, मेरो टुङ्गै छैन।
के रे म अर्को?
त्यहाँ ठिक छ भनेको होइन।
भात त्यसै ए ज्वाइँले ल्याइदिनु भएको छ त एउटा खोइ।
ल्यायो न खाने।
दियो खै एक गिलास।
मलाई के थाहा अब तपाईँलाई नै। कहाँ
खोज्नु पर्यो त, यहाँ लुकेर खान पाइन्छ।
क्यामेरा खायो भात खायो।
कहाँ छ अरे बुवालाई ल्याइदिएको कसैले?
कतिखेर दिन्छन्?
अनि अघि मैले दिएको होइन।
ए मैले के को बेइज्जत गरेँ?
किन सबै फोटो खिचेर आएको?
अब चाहनुहुन्छ नै उहाँ त्यस्तो।
बुवाको ल्याइदेऊ न।
ओड्ला पऱ्यो ज्वाइँले त्यहाँ
बस न यसो।
बुवाको ल्याइदेऊ।
साथीहरू, ज्वाइँ आएको अवसरमा यहाँनिर चाहिँ हाम्रो दिदीले हाम्रो दिदीले के पो भन्छन्, ज्वाइँको अवसरमा हाम्रो दिदीले रोस्ट बनाउनु भएको छ, चिकन रोस्ट, चिकन अचार। अनि हाम्रो दिदीले चाहिँ अहिले भिनाजुलाई सम्झिरहेकी छ अरे। सुभाष भिनाजु, मासु पाक्दा पनि तपाईँकै याद गरिरहेकी छ मेरो दिदीले, कति माया गर्छे। म चाहिँ यहाँ बसेर हल्ला गरिरहेको छु साथीहरू।
छोटो बटु
जब लगाएगी लिपस्टिक हिलेगा सारा डिस्ट्रिक्ट, जिल्ला पप लागेलु कमरिया। आइज आइज त कोपिला, तर म कुन हाइट क्या, ओइ सिधा हुन होइन, म अग्लो भएँ क्या, उत्तरै छौँ नि होइन। तपाईँहरू कि राम्री दिदी है।
ओइ मेरो अनुहार नदेखा नि, त्यहाँ काट्ने हार्छु नि म फेरि।
यहाँ हेर तेरो असली थोप्स
के हुन्छ त, म यस्तै त छु नि, कति राम्रो छु। तेरो त अनुहारमा के के लाएर पो तँ यतिको भएको त, धोएर आइज त अहिले।
तर ए आफ्नो चाहिँ नि त, ए लाज नहुँदो रहेछ।
मेरो त सबै गइसक्यो।
ए उसको त गयो पो, जसको चाहिँ ढ्याम्मै छ। ए लाज न मर्दो
हाइलाइटर कन्सिलर टल्किने लाउँदो रहेछ के हो पनि, अनि रातो लाउँदो त्यति भएपछि त ओहो चुरुम चुरुम।
त्यति। सो साथीहरू यो चाहिँ रेडी भइसकेको छ है।
फेसवास
यता चाहिँ दिदीले सलाद बनाउँदै हुनुहुन्छ। अब हाम्रो चाहिँ अघि चाहिँ हामीले अब खाना खायौँ। अब यो चाहिँ रोस्टको पालो छ र गिफ्टहरू चाहिँ अब दिएको के, अब तपाईँहरूले हिजै गिफ्टको भिडियोमा कसलाई के के छ भन्ने कुरा देखिहाल्नुभयो। यस्तो त केही पनि खासै छैन। हाम्रो मम्मी चाहिँ कहाँ जानुभयो बता नै है। यता चाहिँ ज्वाइँ ससुरा पुरै गफ गर्दै हुनुहुन्छ है। यता चाहिँ ज्वाइँ ससुरा पुरै गफ गर्दै हुनुहुन्छ। नानी सारा खै यहाँ यत्तिकै छोडिरहनु। यता यी हाम्रो भाइ चाहिँ पुरै उयो गरिरहेछ। भाइ एउटा गिटार बजाएर एउटा गीत गा त लु, दामी खतरा भिडियो बनाइदिन्छु। बजा न बजा न,
तारै छुट्यो, तारै छुट्यो।
तैँले त लच्छिनीले त के चाहिँ राम्रो काम खै कहाँ छुट्यो। तुम पिए तो गङ्गा। अब खाँदैनस् भात? ए रोस्ट खान आऊ तुम। सो अब चाहिँ हामी खान लागिरहेको छौँ।
सो गाइस, हाम्रो चाहिँ यो केएफसी चाहिँ पाकिसकेको छ र हाम्रो केएफसी चाहिँ हेर्नु यस प्रकार।
यस्तै हुन्छ भनेर मम्मीलाई आज
एक बजीसम्म नसुती बसेको, एक बजीसम्म, एक
सो यहाँ चाहिँ खाना स्टार्ट भयो।
अब पनि त्यसै गर्ने होला।
बजीसम्म नसुते, एक बजीसम्म नसुती बसेको।
हाम्रो बुवाको
अलिकति छार्नु ल।
मम्मी चाहिँ पस्किने।
1 बजीसम्म पनि
ससुरालीमा आउँदा
यस्तो खानु पाइन्छ यस्तो। त्यही भएर बिहे गर्नुभएको छैन भने चाँडो चाँडो बिहे गर्नु होला। ससुराली गएर यस्तो मेजमान खानुपर्छ।
त्यो के ल्याएको जम्मैले न।
सबै ल्याउ न।
साथीहरू यहाँ रोस्टको व्यापार हुँदैछ। अनि यो चाहिँ चाम्रे भात, हाम्रो बुवा पनि रोस्ट खाँदै हुनुहुन्छ।
ठिक्क ठिक्क अलिकति।
आमै पापा
पापा
पापा पापा
फेरि भनिदिनु सारा।
यसो चुसेर चपाएर दिएन मैले खाऊ।
ए हुँदैन हौ।
पापा।
फेरि मम्मीको चाहिँ अस्ति पनि कतिवटा खोर्सानी हालेको छु, तपाईँले बुझ्नुभएको छ यहाँ?
पिरो त हुँदैन।
साथीहरू यतिखेर चाहिँ राति राति पर्न आँटेको छ कि, अनि हाम्रो मम्मी चाहिँ ज्वाइँ र साला चाहिँ तल घुम्न जानुभएको छ। अनि मम्मी ज्वाइँ आएर चाहिँ कस्तो लागिरहेको छ त?
मलाई अच्छा लागेको, राम्रो लागेको छ।
अँ किन अचम्म?
अब हाम्रो सहारालाई पनि ज्वाइँले देख्नु पाउनुभयो।
अँ
अब नानी पनि ठुली भइसक्यो, यत्रो पापा पापा भन्ने भइसक्यो। अनि अब पापा देख्नु पायो नि त उसले पनि।
अँ
अनि पाएपछि मलाई राम्रो लागेको छ, मलाई धेरै म खुसी भइराखेको छु।
अनि ज्वाइँले चाहिँ यस्तो गुनासो गर्दै हुनुहुन्थ्यो क्या, यसपालि अप्पर झट आउनु परेको कारण नगर नानी, यसपालि अप्पर झट आउनु परेको कारणले गर्दाखेरि केही ल्याउन पाउनु भएन अरे, दुःख मानिराख्नु भएको थियो।
केही ल्याउनु पर्ने पनि थिएन, यहीँ छँदैछ सबै कुरो। अनि अब ज्वाइँ आउनुभयो राम्ररी, राम्रोसँगले ज्वाइँ आउनुभयो, त्यो भए त्यही मलाई राम्रो लागेको छ, त्यही खुसी।
त्यही खुसी हुनुहुन्छ। अनि ज्वाइँको मेजमानको लागि चाहिँ के पकाउनु भयो त आज?
आज अब ज्वाइँको मेजमानको लागि खसीको रोस्ट, खसीको सुपसँगको मासु, अनि कुखुराको मासु, अनि त्यही त हो नि अब हाम्रो छेत्री बाहुनको घरमा राम्रो चिया।
फर्स्ट टाइम छेत्री बाहुनको घरमा भन्नुभयो त मम्मी।
बाक्लो गाईको धेरै दुध, बेसी दुध भएको चिया।
आयो।
अब अरू त के दिनु र छेत्रीको घरमा?
हजुरआमालाई चाहिँ भेटेर नातिनी पनि मक्खै छिन्।
छैन छैन।
अनि मम्मीले भन्नुभएको नातिनीलाई मैले लुतो बनाएछु अरे।
अनि अहिले कोतार कुतुर पारी छ हौ, उतो केले हो।
अनि ज्वाइँले चाहिँ केही ल्याउन सकिनँ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। त्यसो भए तपाईँलाई केही छैन त होइन?
मलाई चिन्ता केही छैन, के गर्न ल्याउनु किन ल्याउनु, ज्वाइँ आउनुभयो राम्रोसँगले, त्यही म एकदम ह्याप्पी छु साथी हो। हेर्नु न मेरो नातिनी कति राम्री छिन्।
आयो।
अब ज्वाइँ आउनुभयो र ज्वाइँले देख्नु पाउनुभयो।
आमै।
नातिनीले नै पापा बाबा भनेर बोलाएकी थिए, बच्चाहरूले भनेको कुरो त पुग्दो रहेछ हौ।
ए त्यस्तो लाग्यो।
अब नआउने ज्वाइँ अब आउनु पनि आउँदिनँ भन्नुहुन्थ्यो ज्वाइँले, लु 2 दिनमै पो आउनुभयो। ए ए ए यहाँ
लुजा लुजा। आमै। ल त्यसो भए अब ठिकै छ। अब यसपालि केही पनि ल्याइएन, यसै त्यही चक्लेट हो साथीहरू। अब त्यो दिएको के भिडियो पनि बनाउनु।
चक्लेट थियो दुईटा प्याकेट, त्यो दुईटा प्याकेट चक्लेट पनि एक एक प्याकेट खाइयो सिद्धियो।
अनि के पो भन्न आँटेको थियो, अब अरू सबै ठिकै छ। अनि अब त्यही हो होइन त। अब
कफी ल्याउनु भएको छ ज्वाइँले, खानुहुन्छ भने आउनुहोस् है साथी हो।
कफी
सुनझोडा हाम्रो उर्लाबारी 2 नम्बर सुनझोडा हो यो। अहिले के पो हो, राम्रो बनेको पिच रोडको छेउमै छ हाम्रो घर।
आमामा अनि कफी खान
सरर हेर्ने निङले पनि कफी पनि यसो सट्ट खान म तयार बनाइदिन्छु, आउनुहोस् है साथी हो।
ज्वाइँको कसैले दिइहाल्ने।
ज्वाइँको कोसेली म दिन्छु नि तपाईँहरूलाई पनि, उसले मात्रै खाइ नभन्नु न हौ साथी हो।
खोइ अनि अर्को सुँगुरको मासुको बारेमा त भन्नु भएन त ज्वाइँलाई।
ए सुँगुरको मासु अब त्यो अलिक भनि नहालौँ जस्तो लाग्यो क्या।
आज त खासमा सुँगुरकै होइन। खोइ तिमी पनि बोल्ने।
होइन अब अलिकति छेत्रीको घरमा अब सुँगुरकै किन भनिहाल्नु भनेर नि।
छेत्रीको घरमा सुँगुरको भन्न चाहिँ नमिल्ने, मुखले खान चाहिँ मिल्ने हो।
त्यो सटक सुटुक मिलिहाल्छ नि होइन नानी,
सो साथीहरू, अब आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्न चाहन्छौँ।
सटक सुटुक खाइन्छ।
मम्मी, अनि मेरो युट्युबमा 100K subscriber पुग्न आँटेको छ, के भन्न चाहनुहुन्छ त? सबैलाई फेरि सब्सक्राइब गरिदिनु भन्नु न त एक शब्दमा।
अलिकति थोरै थोरै बाँकी छ अरे साथी हो। यसलाई चाहिँ अब राम्रो नै बनाऊ भन्ने मलाई चाहना छ। अब तपाईँहरूलाई नि मलाई जस्तै लाग्दैछ होला भन्दैछु।
आयो
अब 100K पुग्नलाई थोरै बाँकी छ अरे क्या, यति।
थोरै। सारा आमामामा, के गर्नुभएको? आमै बोल्ने बोल्ने, सानो पनि बोल्ने हो। मामा लाएर खुसी छेउ? आमै उसको आमा भयो भने त
खुसी छ बाबा।
आमा नि। ल ल साथीहरू, यति बेलासम्म भिडियो हेरिदिएकोमा thank you.